दिल्ली सर, यहाँलाई हार्दिक स्वागत छ।
ल धन्यवाद।
होइन, के हुँदैछ अहिले यो नेपाल सरकारले सिराहामा एसएससी र कक्षा 12 को परीक्षाका बेला विभिन्न परीक्षा केन्द्रबाट नियन्त्रण लिएका 496वटा मोबाइल चाहिँ पानीमा डुबाएर नष्ट गरिएछ होइन। त्यसमा 5वटा स्मार्ट वाच पनि रहेछ होइन। यो किन यो परीक्षाका बेला नियन्त्रणमा लिनु ठिकै होला, तर त्यो नष्ट गर्नुपर्ने किन? पछि फिर्ता दिँदा पनि हुन्थ्यो होला, अथवा फिर्ता दिनु नपरे त्यसलाई तपाईँको सरकारले लिएर होइन केही लिलामी गर्न सक्थ्यो होला। किन यो नष्ट पानीमै डुबाएर नष्ट गर्नुपर्ने कारण चाहिँ के थियो सर?
होइन, डुबाउने नै पानीमा हो नि त इन्द्रजी, हावामा डुबाउने कुरो भएन होइन, माटोमा कि गाड्नु पर्यो होइन, डुबाउने नै पानीमा होइन।
होइन, म सिरियसली सोधिरहेको छु तपाईँलाई,
यो सिरियसली नजाउँ, अब यतातिर बस गरेर केही अर्थ रहँदैन।
होइन अलिकति चाहिँ जोडियो त्यही भएर।
अब यहाँ के हुने भयो भन्दा अब यस्तै यस्तै काम गरेको राम्रो भनिदिनु पर्दो रहेछ, कुरा बुझ्नु भएन। जबकि मित्र राष्ट्र भारतले हाम्रो चाहिँ सिमानाको बारे हाम्रो बरु मिचेका छन्, उनीहरूकै चाहिँ तपाईँको चाहिँ होइन, तपाईँको कुटनीतिक क्षेत्रमा काम गरेकाहरू, सेनामा काम गरेका, सुरक्षा निकायमा काम गरेका, निजामती कर्मचारीहरू जुन जुन सेक्टरका छन् नि, समाजसेवीहरू होइन म होइन यो पृष्ठभूमि त भन्नै पर्ने भयो कि।
होइन, त्यो म जोड्छु सर, अलि एकै सेकेन्ड मात्रै यता यता, होइन म जोड्छु त्यसमा।
अब यहाँ हाम्राले चाहिँ के छ भने हामीले पनि मिचेका छौँ भनेर न्यु खोजिरहेछ है, ठिक भनो ठिक भनो ठिक भनो भनेको होइन, अवस्था त तपाईँलाई थाहा छ नि। ठिक छ, हामीले पनि मिचेकै छौँ भनेर चाहिँ यहाँ चाहिँ स्याल कराएका छन्, यहाँ मान्छेलाई स्यालमा रूपान्तरण गराएर यो किसिमको चाहिँ हौवा होइन फैलाएको छ मुलुकभरि। यसले चाहिँ दूरगामी असर के पर्छ भन्ने कसैले सोचेनन्। भने तपाईँ चाहिँ जाबो मोबाइलका पछि किन लाग्नुहुन्छ?
होइन, मोबाइल मात्र होइन, कोही बेला तपाईँको चामल यति बोरा चामल चाहिँ नि नियन्त्रणमा लिएर त्यो खाल्डा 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 पुरियो भन्छ, कहिले धान होइन, कहिले तपाईँको के अरे कुखुराको चल्ला, कहिले चाहिँ मासु, कहिले तरकारी यति नष्ट गरेको, कोही त तपाईँ खान अयोग्य हुने विषादीयुक्त त ठिकै छ, नष्ट गर्नु राम्रै हो होइन, त्यसले मान्छेको स्वास्थ्यलाई प्रतिकूल असर पार्छ, तर खान योग्य छ भने होइन किन नष्ट गर्नु?
ठिक्क पारो, ठिक्क पारो
जस्तै रक्तचन्दनहरू यति जलाएर नष्ट गर्यो, हतियार भेटेर यति नष्ट गर्यो, अब त्यहाँ फेरि सुन चाहिँ नष्ट गर्दैन होइन। सुन चाहिँ आजसम्म अवैध रूपमा भित्रेको सुन यति बरामद गरेर नष्ट गरियो भनेर कहिले आउँदैन। अनि तपाईँको त्यो धान, चामल, कोदो, मकै, फापर होइन, साग सब्जी, मासु चाहिँ भेटेर नष्ट गर्नुपर्ने, यो बडो गम्भीर र बडो उ लाग्छ, अचम्म लाग्छ क्या मलाई।
गरेछ नि, ठिक्क पारो। होइन, तपाईँलाई गम्भीर लाग्यो, तपाईँलाई अचम्म लाग्यो, मलाई त लागेन। अब सुन्नुहोस्, मासु भन्नुभयो, नेपालको चाहिँ नि हिमाल पहाड र तराईमा कुन ठाउँमा चाहिँ खसी बोका पाल्दाखेरि होइन अयोग्य हुने ठाउँ छ, कुन ठाउँमा चाहिँ तपाईँको चाहिँ कुखुरा पालन गर्न चाहिँ नि अयोग्य छ नेपालको जमिन, कुन ठाउँमा तरकारी रोप्दाखेरि फल्दैन, कुन ठाउँमा फलफुल रोप्दा फल्दैन।
किन सर?
तपाईँले भने जस्तै कोदो, फापर, धान, चामल होइन, धानबाटै चामल हुने हो होइन।
हो
अनि यो कुन ठाउँमा चाहिँ तपाईँको चाहिँ नि रोप्दाखेरि फल्दैन, ला जमिन बाँझो गरेर राख अनि उहाँबाट ल्याउँछ चामल, लाखा भनेर त्यो गाडिदियो।
होइन, त्यो ठिक छ, त्यो बरामद गर्नु जफत गर्नु ठिक छ, नियन्त्रण ठिक छ कि, तर खाने अन्न हो, त्यसलाई तपाईँको नियन्त्रणमा लिएर सदुपयोग गरे हुन्थ्यो भन्ने मात्रै आशय सर। अवैध रूपमा भित्र्याउनुपर्छ भन्ने होइन, होइन उनीहरूलाई सपोर्ट गर्न खोजेको होइन, तर त्यस्ता सामानहरू यदि उपभोग्य योग्य छ भने, उपभोग गर्नु योग्य छ भने त्यसलाई जफत गरेर बरामद गरेर नियन्त्रणमा लिएर त्यसलाई फेरि काम लगाए हुन्थ्यो भन्ने मात्रै हो।
होइन हुँदैन नि त। जस्तो तपाईँले त त्यति मात्रै भन्नुभयो, मैले त के पनि देखाएको छु थाहा छ। मल हुन्छ नि राज्य, अब अस्ति चुनावको बेला चाहिँ हामी समयमा मल बिउ बिजन दिन्छौँ भन्ने धन्धुकारीहरू सदनमा छन् है, अहिले पनि छन् है।
छ।
कुन कुन दलका हुन्, अहम मगर टोली हो, ल्याइदिएन नि सरकारले, समयमा ल्याउँदैन नि। अनि दुःख गरेर पारीतिर यसो कोही चिनजान हुन्छ होइन, सिम त चल्छ नि त वरतिर परतिर एउटा निश्चित भूभागसम्म, ए 5 बोरा रेडी गर्दैन यार, बिचरा 5 बोरा रेडी गरिदिन्छ। एउटा साइकल लिएर चाहिँ नि अगाडि र पछाडि राखेर चाहिँ कष्ट गरी गरी ल्याउँछ। सरकारले म पैसा तिरेर किन्छु भन्छ है किसान जनताले, अनि त्यो उसले चाहिँ नि सरकारले किन्ने व्यवस्था पनि मिलाउँदैन। सुन्दैछु तातोपानी नाकामा अघिल्लै पल्ट चाहिँ नि ल्याएको चाहिँ नि युरिया त्यहाँ चाहिँ तपाईँको चाहिँ नि डम गरेर राखिएको छ अरे, अनि उताबाट ल्याएको आफ्नो बलबुताले ल्याएको त तपाईँको जफत गरेर गाड्छ भने अनि धान चामल फापर कोदो चाहिँ तपाईँको नगाडेर के गाड्नु? र जहाँसम्म तपाईँले सुन चाहिँ जफत मात्रै गर्छ गाड्दैन भन्नुभयो नि होइन, भन्नुभयो नि तपाईँले, त्यो पनि गाड्दो रहेछ।
हो, सुन्नु काट्दो रहेछ, थाहा छैन मलाई।
थाहा छैन तपाईँलाई? केरुङमा चाहिँ नि तपाईँको एरेस्ट गरेको सुन काठमाडौँ आइपुग्दा पित्तल हुन्छ, त्यो त समाचार सुन्नुभयो होला नि।
त्यो कता कता समाचार सामाजिक सञ्जालमा आएको थियो।
ओ त्यही त हो नि। अनि त्यो फलाम भएपछि अनि के भयो त्यो?
बडो बडो विचित्र है, सुन्दा पनि अचम्म लाग्ने।
भनेको यो छ। अब त्यति मात्रै कहाँ हो र? तपाईँको चाहिँ नि यो जुन अहिले चाहिँ नि चिनी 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 भनिँदैछ नि, चिनीमा उसले निर्यात प्रतिबन्ध गरेको छ हो, भारतले 5 महिनालाई भनेको छ नि त, 4-5 महिना भनेको छ। अब यो समयमा चाहिँ नि तपाईँको चाहिँ नि नेपाली किसानहरूले चाहिँ नि के गर्छ, उखु खेती त राम्रै फस्टाउँदैछ है, हेर्दैछु म। अनि जब मिललाई दिन्छन् नि, मिलले पैसा दिनेवाला छैन, माइती घर जिन्दाबाद। यो परिपाटीको विकास भएपछि अनि तपाईँको 2 किलो 5 किलो ल्याउनु पऱ्यो त कि त ट्रकका ट्रक ल्याउनु पऱ्यो। तपाईँले चाहिँ एक लटमा 100, 200, 500, 1000 ट्रक चाहिँ तपाईँको खाद्यान्न अन्य अन्य सामग्री ल्याए पो तपाईँलाई चाहिँ त्यो गेट खोलिदिन्छ र सर्लक्क लिएर आउनुहुन्छ। अनि जब 5 किलो 10 किलो लिएर आएपछि अनि त्यो खोसेर नगाडे अनि कसलाई गाड्नु?
ओके,
जहाँबाट पनि निमुखालाई मात्रै हो कि निमोठ्ने भनेको।
हजुर। अब अघि हामी जोड्दै थियौँ प्रधानमन्त्री बालेनको कुरा, जसले चाहिँ तपाईँको हुन त हामीले पटक पटक यो विषयमा बोलिसकेका छौँ, छलफल गरिसकेका छौँ, यद्यपि फेरि पनि यसलाई जोड्नै पर्ने देखियो। भारतको सिमाना नेपालले मिचेको छ भन्ने कुरो जो गर्नुभएको थियो त्यति बेला उहाँले भन्नुभएको थियो भारतले नेपालको जमिन मात्रै होइन, भारतले नेपालको सिमाना मात्रै होइन, हामीले पनि कैयौँ ठाउँ भारतको जग्गा अथवा सिमाना मिचेका रहेछौँ भनेर भन्नुभएको थियो होइन। त्यसपछि एकपालको तरङ्ग आयो अनि बालेनका पक्षहरूले चाहिँ होइन सही नै भन्नुभयो बालेनले भनेर 6-7 वर्ष अगाडि कान्तिपुरले लेखेको एउटा कागजको सानो टुक्राको फोटो देखाउँदै त्यो गरियो।
अन्त खोस्टा अहिले भाइरल गरेका छन्,
तर त्यसमा त्यो फेरि नबुझेको कुरो, त्यसमा चाहिँ फेरि के छ भने 10 गजामा दुवैतर्फबाट मिचिएको भन्ने छ होइन।
मिचिएको होइन।
सुन्नु न, म अझै भन्दैछु, 10 गजामा भनिएको छ, तर बालेनले भनेको छ भारतको जमिन, भारतको सिमाना, त्यहाँ लेखिएको छ 10 गजा। 10 गजा भन्नु र भारतको सिमाना भन्नु फरक कुरो हो, यो त मिल्दै मिल्दैन। 10 गजा भनेको नो म्यान्स ल्यान्ड हो, त्यो भारततर्फको 10 गज, नेपालतर्फको 10 गज जग्गा चाहिँ छोडिन्छ, त्यो नेपालको पनि होइन भारतको पनि होइन, सिमानाको जग्गा हो। त्यो मिचिनु र भारतको जग्गा मिचिनुमा फरक हो। फेरि मिचिनु भन्दाखेरि तपाईँ के हुन्छ भने त्यो अलिकति 1 फिट 2 फिट भन्ने होइन, तपाईँको नेपालको सेना गएर दाबी गरेर यो चाहिँ मेरो जग्गा हो, यहाँ खबरदार छुलास् भनेर दाबी गरेर त्यहाँ नेपालको सेना प्रहरी बस्यो भने त्यो मिचिएको भयो। जसरी कालापानीमा भारतको सेना आएर बसेको छ नि होइन, यो नेपालको जग्गा हो कालापानी होइन, टनकपुर होइन, यस्ता यस्ता जग्गाहरू तपाईँको लिपुलेख, लिम्पियाधुरा, यो चाहिँ भारतले मेरो भनेर दाबी गर्छ, नेपाल मेरो भनेर दाबी गर्छ, त्यो चाहिँ मिचेको भयो भारतले भने नेपालको कुन चाहिँ ब्यारेकको सेना गएर तपाईँको त्यहाँ भारतमा बसेको छ, कुन चाहिँ प्रहरी गएर बसेको छ र त्यहाँ मिचिएको छ भन्ने कुरो, यसलाई चाहिँ तपाईँले अलिकति गम्भीरताका साथ होइन ख्याल नगरिकन कसरी बुझ्नु भएको छ भन्नु नि त,
के सोध्या, के सोध्या, सेना गएर बस्छ भन्नुहुन्छ।
के हो? होइन, मिचेको त त्यही हो नि त।
सुन्नु सुन्नु, आफ्ना आँखाका अगाडि हो तपाईँको सिंहदरबार सर्वोच्च दन्दनी बोल्दा सरकारी वकिलको कार्यालय आँखैका अगाडि हो नि, दन्दनी बोल्दाखेरि त सेना निस्किन मिल्दैन भनेर चाहिँ तपाईँको चाहिँ विज्ञप्ति निकाल्ने सेना अनि त बिचिएको जमिनमा गएर बस्छ भने के बोले तपाईँले?
हो,
होइन, होसमा त हुनुहुन्छ
होइन हौ, अब
होइन नि, होइन र होको कुरो होइन नि। अनि सेना गएर बस्नुपर्छ भन्नुहुन्छ तपाईँ, अनि के बोले? आँखाको डिल अगाडि है, टाढा पनि होइन। त्यो चाहिँ तपाईँको चाहिँ सिंहदरबार जलाउन जो जो पठाएको थियो नि टोलीहरूले, एउटा चाहिँ त्यो साँच्चै चाहिँ तपाईँको चाहिँ नि सेनापतिले छ नि आदेश दिएको भए ल त्यहाँका 749 जना ल चाहिँ नि खैनी खाएर बसे अरे, मलाई त्यो पनि सरोकार भएन। त्यो सैनिक मुख्यालयको चाहिँ नि त्यहाँ छ नि भवन भद्रकालीमा, त्यहाँबाट चाहिँ नि त्यो पेस्तोलको रेन्जमा चाहिँ नि त्यो आक्रमणकारीहरूलाई ढाल्न सकिन्थ्यो। त्यो त गर्दैन, अनि तपाईँ मिचेको ठाउँमा जान्छ सेना भने नहसाउनु न हौ, गाई जात्रा हुन बाँकी नै छ त। यो त के हो भनेदेखि नि इन्द्रजी, यहाँ ठुलो षड्यन्त्र छ है। तपाईँ हामी ठुलो चाहिँ भुमरीमा पर्दैछौँ, मान्छेले कसरी बुझेका छन् होइन। यो मैले भनिदियो, गालीको वर्षा आइहाल्छ। अहिले बालनले जे बोले पनि चाहिँ तपाईँको चाहिँ उही दसैँ तिहारमा तपाईँ हामी देउसी खेल्न जाँदाखेरि छ नि, आहै ढुङ्गो छुँदा सुनै होस् यस्तो हो भने, माटो छुँदा खोइ के होस् है, हे औँसी बारो गाई तिहारो भैलो यस्तै
होइन, भन भन भाइ हो देउसुरे होइन। अहिले के हुन्छ भने उनले जे जे भने पनि, जे जे भट्याए पनि, त्यो भट्याउनेले जे जे भट्याए पनि देउसुरे भन्ने पऱ्यो नि।
देउसी
सुन न, भट्याउनेले गाली बाइचान्स मिस्टेकले गाली बोल्यो भने पनि पछाडि पछि देउसुरे नै भन्नु पऱ्यो होइन।
अब यहाँ सुन्नु है रमाइलो। अब यहाँ कस्तो छ भन्दाखेरि भक्तहरू पनि हुन पाइन्छ, भक्त हुन पाइन्छ, तर है भक्तले पनि चाहिँ तपाईँको कतिसम्म गर्दा रहेछन्। एकपल्ट रौतहटको घटना म सुनाउँछु। श्री 3 चन्द्र शमशेर महाराज शिकार खेल्ने क्रममा रौतहटमा चाहिँ तपाईँको चाहिँ जङ्गलमा शिकार खेल्ने हो नि त। अनि क्याम्पहरू चाहिँ आफ्नो ठाउँमा चाहिँ छन्। अब चाहिँ मुभ भयो चाहिँ टोली होइन, शिकार खेल्ने भने एउटा सैनिकको चाहिँ त्यो गतिविधि के त्यसलाई चाहिँ तपाईँको निष्क्रिय राख्ने भने त सक्रिय राख्नुपर्छ। युद्ध भएन भने पनि यो किसिमको गतिविधि गर्छ कि सेनाले। अनि जङ्गबहादुर मेरा चाहिँ नि यी भाइ भारदारहरू कतिको म प्रतिको वफादारी रहेछन् भन्ने चाहिँ चेक जाँच गर्नु परेछ कि। चेक जाँच गर्ने क्रममा तपाईँको चाहिँ नि जङ्गबहादुरले एउटा रुख देखाएछन् कि बाङ्गो टिङ्गो, एकदम के बाङ्गो टिङ्गो। जङ्गलमा त सुरिला सुरिला पनि हुन्छ नि रुख, त्यो नदेखाएर त बाङ्गो रुखलाई ओहो हेर त भाइ भतिजा हो, यो रुख कति सुरिलो हो भनेर जङ्गेले देखाएछन्। भाइ भारदारहरू चाहिँ अब त्यो हुन्छ नि त एकदम भक्तिभाव देखाउन, म चाहिँ ओरिजिनल भक्त हुँ भन्नका लागि त्यो बाङ्गो रुखलाई अँगालो हाल्छन् अरे, कोही चुम्बन खान्छन् अरे, कोही के आहा कति सुरिलो रुख, जीवनमा मैले यतिको सुरिलो रुख त देखा पनि थिइनँ अरे, देखा पनि हुँदै हुँदैन यतिको सुरिलो रुख त भनेर चाहिँ ती भाइ भारदारहरू सबै चाहिँ त्यो रुखलाई अँगालो हाल्न थालेछन्। परतिरपट्टि एउटा गोठालो रहेछ कि, यसो हेर्छ अरे त्यो नाटक नि। अनि गोठालाले भनेछ, होइन देख्नेका आँखा फुटेका हुन् कि मेरो यो गर्दन चिलाएको हो, त्यो चाहिँ थाहा भएन, तर रुख चाहिँ बाङ्गै छ है, रुख चाहिँ सुरिलो छैन भन्थ्यो अरे। भनेपछि जङ्गेले चाहिँ नि हे भाइ हो ठिक छ, म प्रति तिमीहरू चाहिँ वफादार छौ, यसमा मेरो शङ्का रहेन, तर यति चाहिँ भनिदिनुपर्छ, गलतलाई गलत चाहिँ भनिदिए है भनेपछि अहिले चाहिँ नि तपाईँको बालेनलाई सफल बनाउने भन्दा पनि उनका चाहिँ झुन्डा छन् नि जुन हुन्छ बहादुर, यिनीहरू चाहिँ बालेनलाई असफल बनाउनको लागि चाहिँ एकदम चाहिँ भगमधुर प्रयास गरिरहेछन्।
भन्नुपर्छ। भनेपछि अब के बालेन शाह असफलको बाटोतिर अगाडि बढेको हो, अग्रसर भएको हो?
हो। तपाईँले कसरी भन्दाखेरि अब जस्तो यो ओपेक छ नि, ओपेकको चाहिँ तपाईँको चाहिँ नि त्यो डलरबाटै खरिद बिक्री गर्ने भन्ने जुन प्रावधान थियो नि त, अहिले ऊ पो चाहिँ नि तपाईँको संसारमा वर्चस्व उसको एकाधिकार थियो।
कसरी
अहिले अब क्षेत्रीय शक्तिहरू पनि चाहिँ तपाईँको जुर्मुराएर उठेको अवस्था छ नि त। त्यसमा चाहिँ ब्रिक्स भन्ने एउटा अवधारणा आएको छ है, तपाईँहरूले कतिको बुझ्नु भएको छ? त्यो ब्रिक्समा इन्डिया पनि छ, इन्डियाले नै अध्यक्षता गरेको छ। र अहिले अङ्ग्रेजी कुन महिना भयो? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे हो,
अहिले जुन हो अहिले,
जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अब 2 महिना पछाडि तपाईँको चाहिँ नि भारतको भनौँ न इन्डियाको अध्यक्षतामा ब्रिक्सको सम्मेलन चाहिँ हुँदैछ, बैठक बस्दैछ। त्यो बैठकले चाहिँ यो साझा करेन्सी भन्छ नि ब्रिक्सको, त्यो कोइन चाहिँ तपाईँको चाहिँ नि निष्कासन गर्दैछ, कोइन चाहिँ नि तपाईँको चाहिँ नि इस्टाब्लिस गर्दैछ भनौँ न, the quest हो कि के भन्छ है त्यसलाई। अनि त्यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि त्यो आइसके पछाडि अमेरिकाको वर्चस्व चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ धराशायी हुँदैछ। त्यसका लागि के गर्ने भन्दाखेरि आफ्नो मान्छेलाई यहाँ राखिदिए होइन, जस्तो बिआरआईमै सम्मेलन, बिआरआईमा चाहिँ दस्तखत गरेपछि चाहिँ नि आर्जुलाई र चाहिँ नि देउवालाई चाहिँ नि तपाईँको कुटपिट गराइयो र ओलीलाई लखेटियो नि त, यो त थाहा छ नि तपाईँ हामीलाई। अनि अब यहाँ आफ्नो माताको चाहिँ नि बुख्याचोलाई राखेर इन्डियासँग न्यु खोजाउनु छ कि, अनि इन्डियालाई चाहिँ तपाईँको न्यु खोजाउनु छ, सँगसँगै चाहिँ तपाईँको कक्रोच ग्याङ एउटा खडा गरिदिएको छ कि, उसलाई पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मोदीलाई त्यता नगर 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 भनिरहेको छ नि त अमेरिकाले। अनि फेरि मोदीको एउटा कमजोरी चाहिँ मैले सुनिरहेको छु, के हो त्यो चाहिँ भेरिफाई बिस्तारै होला होइन, मोदीलाई त मर्नु न बौलाउनु बनाएर छन् कि अहिले। तपाईँको चाहिँ नि त्यो एपस्टिन फाइल कि के भन्छ नि, तपाईँले कतिको सुन्नुभएको थियो?
छैन छैन।
त्यहाँ चाहिँ तपाईँको चाहिँ डच महिला एकजना चाहिँ बालिका भनौँ न 13 वर्षको चाहिँ तपाईँको चाहिँ नि किशोरीलाई कोही के चाहिँ तपाईँको चाहिँ नि त्यो के के गरे भन्ने कुरा चाहिँ भिडियो चाहिँ सुरक्षित राखेका छन् अरे यिनीहरूले, त्यो देखाएर तर्साइराखेको भन्ने कुराहरू पनि आइरहेका छन् एकातिर भने। अर्कोतिर के छ भन्दा सँगसँगै चाहिँ नि रवि लामिछाने अहिले उहाँको चाहिँ भ्रमण हामीले देख्यौँ नि त, त्यो त चाहिँ तपाईँको सरकारको निमन्त्रणा नभएर सत्तापक्षको पार्टीको
हो पार्टीको निमन्त्रणमा हो।
सँगसँगै अब परराष्ट्र मन्त्रीको हैसियतमा शिशिर पनि आज जाँदैछन्। अब इन्डियाले पनि भर मगदुर प्रयास गर्दैछ।
हो।
गर्दैछ। जस्तो रविलाई चाहिँ जुन जुन जस्तो बालेनलाई चाहिँ यहाँबाट विस्थापित गर्ने र बालेनको ठाउँमा आफूले भनेको व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गर्ने, त्यसको लागि अहिलेको छनौटमा चाहिँ तपाईँको चाहिँ नि जेल ब्रेकर भए पनि, सहकारीको चाहिँ ठगी मुद्दा परे पनि, दुई दुईवटा चाहिँ नागरिकता पासपोर्ट के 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 जुन छन् नि, जेल ब्रेकको पनि त छ नि त।
के कस्तो प्रयास गर्दैछ? ए अँ अँ
अनि मानवाधिकार आयोगले पनि डामेको छ है, अनुसन्धान गर्नु भनेको छ, दोषी चाहिँ किटान गरेको छैन, अनुसन्धान गर्नु भनेको छ। यी सबैलाई चाहिँ सेटिङ मिलाएर रविलाई नै प्रधानमन्त्री बनाइदिने हो कि भन्ने एउटा व्यापक चर्चा चलेको छ। यदि त्यो चाहिँ तपाईँको चाहिँ नि भारत त्यो खेलमा सक्सेस भयो भने बालेन कतिौँ प्रधानमन्त्री, कतिौँ
43औँ।
भने 44औँ प्रधानमन्त्रीको रूपमा रवि आयो भने आश्चर्य नमान्नु।
ए अँ
र अब अहिले चाहिँ तपाईँको चाहिँ नि जस्तो बालेन त सेनाको ब्याकग्राउन्डमा आयो भन्ने कुरो जुन चलिरहेको छ नि त, अनि बालेनले यस्तै उटपट्याङ उटपट्याङ कुरा अझै गर्न बाँकी छ। न्यु खोज्ने कि भारतसँग, भारतसँग न्यु खोज्ने, अनि भारत न्यु खोज्न थालेपछि अनि तपाईँको सेना पनि मुख गराइदिने, गर भने त गर्नु पऱ्यो नि त, मर्ने चाहिँ सिक्दैलाई नै बिचरा त्यो तलका गरिबका छोराछोरी नै हुन् मैदानमा जाने त।
अँ अँ हो हो।
अनि एक किसिमको लफडा गराइदिने, लफडा गराइसके पछाडि चाहिँ के छ भनेदेखि उसले पनि त चाहिँ गर्छ नि आफ्नो चाहिँ अस्तित्व रक्षा गर्नको लागि, भारतले पनि चाहिँ त सेना त परिचालन गर्छ। त्यो अवस्थामा चाहिँ ए त्यो निर्दोष चाहिँ राष्ट्रलाई चाहिँ दुःख दिने भनेर चाहिँ बङ्गलादेशमा रहेको त्यो सेनाको चाहिँ अमेरिकी टुकडी यहाँ ल्याएर राख्ने सम्भावना छ है। हो त भने हुन्छ होइन, हुने नि त्यही हो।
त्यस्तो हुन्छ?
अनि उकासो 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 सद्दामलाई उहाँ इराकमा ठोक्र त कुवेतलाई पनि भनेर उकास्ने, उयो हतियार चाहिँ इराकले चाहिँ रसियासँग किनेको थिएन, चाइनासँग किनेको थिएन, किनेको त्यही अमेरिकासँग हो नि त। मेरै हतियारले काम गर्दा पड्याङ पुडुङ पार्दै भयो अनि पड्याङ पुडुङ त पारिदियो, पारिदियो पछाडि चाहिँ ए त्यो निर्दोलाई हेप्छस् भनेर फक्सवार सुरु भयो होइन।
होइन, यो कसरी अरे तपाईँको अब 43औँ प्रधानमन्त्री, 44औँ प्रधानमन्त्री रवि लामिछाने हुने सम्भावना हो नि त, त्यो धेरैले भनेका हुन्। अब के पार्टी फुट्दैछ रास्वपा?
होइन, पार्टी त अहिलेसम्म कुन पार्टी फुटेको छैन राष्ट्रवादी अछुतो हुनु।
अनि यो त शङ्का गरेको छैन नि त रास्वपा फुट्छ अहिले नै भन्ने कुरामा।
ए होइन, मैले त सुरुमै भनिदिए हो त, यो त चाहिँ कसले टालाटुली बाटोली गरिदिए अनि खेल सकिए पछाडि आफ्नो आफ्नो टालो त लिएर गइन्छ नि त हौ।
भनेपछि अब रास्वपा फुट्छ, त्यसो तपाईँको प्रधानमन्त्री रवि लामिछाने बन्छ।
अब प्रधानमन्त्रीको चाहिँ तपाईँको सम्भावना चाहिँ अहिले चाहिँ नि त्यो खेल यदि त्यो पक्ष हाबी भयो भने, यहाँ त को जनता हाबी हुने को नि के हाबी हुने होइन नि त, त्यो कुन चाहिँ शक्ति चाहिँ तपाईँको हाबी भयो भने कसलाई ल्याएर कहाँ राखिदिने भन्ने कुरो हुन्छ कि।
ए अँ अँ यो कुन कुन शक्ति हाबी हुँदैछ त्यहाँ चाहिँ?
जस्तो दक्षिण शक्ति हाबी भयो भनेदेखि चाहिँ तपाईँको चाहिँ नि रविलाई नै राखिदिन्छन् कि। यदि चाहिँ बालेन नै चाहिँ तपाईँको चाहिँ मुलुकको चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा चाहिँ टिक्न सक्यो भने
ए होइन, यहाँ त पश्चिमा शक्तिले खेलिरहेको छ भनेर पनि धेरैले भने नि त,
अब त भन्नै परेन नि,
देखियो।
छर्लङ्गै छ त, छर्लङ्गै छ त।
ए पश्चिमा शक्तिले खेल खेलिराखेको छ।
अनि ऊ उता रवि उता इन्डिया जान साथ अनि यहाँनिर चाहिँ अमेरिकी अनि तपाईँको उच्च अधिकारीहरू आएर यो के शाह अरे यो राठापाको चाहिँ छ नि एकजना नेता, यो हात्तीसारतिर घर भएको हौ, के शाह अरे हो, उनको भाइकोमा चाहिँ अमेरिकी उच्च अधिकारी पनि आएको थियो अनि बालेन पनि गएर चाहिँ त्यहाँ ती मिटिङ गरेका छन् त।
खै मलाई थाहा भएन त्यो। हजुर, समथिङ शाह ल। ए अँ ए
के को लागि भन्दा अब चाहिँ तल न्यु खोजिराखे, तेरो काम त्यति नै हो। त्यही भएर मैले के भनेको छु भने यदि चाहिँ मुलुकको भलो चाहने, जनताको भलो चाहने कुनै निकाय त्यस्तो छ भने मुलुकमा एकपल्ट स्वास्थ्य परीक्षण चाहिँ गर्दै आऊ न।
भने चाहिँ के बालेन हावा भरिएको भगुन्डो हो भन्नु खोज्नुभएको तपाईँले?
हावा भरेको भगुन्डो भए त भगुन्डोको अस्तित्व केही हुन्थ्यो, बेलुन के
ए त्यति साह्रो त होइन होला हौ।
के को नहुनु। यहाँ मान्छे कस्तो चाहिँ नि हावादारी कुरा गर्छन् भने नि, यो एमसिसी एसपिपी भनेको सबै चिनका विरुद्ध भन्छन् नि,
के को विरुद्ध त? दक्षिणको विरुद्ध हो र?
हो त। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, हाम्रो खुल्ला बोर्डर भनेको छ नि भारत र चाहिँ नेपालको, ठिक छ? अनि चाइना र नेपालको चाहिँ खुल्ला बोर्डर छ भन्ने कुरो कतिलाई थाहा छ?
होइन, चाइना र नेपालको त खुल्ला बोर्डर त्यति खुल्ला त छैन, सामान्य त छ, त्यति टाइट छैन।
हो, यो तपाईँहरूले नबुझेर हो। जस्तो अब म गएँ नि, म चाहिँ ल पैदल यात्राबाट चाहिँ नि तपाईँको चाहिँ नि हुम्ला जुम्ला होइन, जाजरकोट लगायतका कुन कुन ठाउँमा अब चाहिँ छन् होइन, त्यो नाका हुन्छ नि त, त्यहाँ चाहिँ नि मैले अनुमति पाउनु पऱ्यो भने जहाँबाट पाउँछु नि, माथि त हिउँै हिउँ ढाकेको छ, त्यो कार्यालय राख्ने ठाउँ पनि हुन्न, तल अनुमति हालिदिन्छ कि भिसा भने जस्तै अनुमति पाउँछु मैले। अनि त्यो माथि जानु पऱ्यो भनेदेखि चाहिँ तपाईँको चाहिँ के छ भने 2 दिन हिँडेर पनि पुग्दिनँ म चाहिँ, त्यहाँका स्थानीय चाहिँ पुग्छन्। एउटा घटना भनिदिन्छु। अनि चिनका लागि यसो गर उसो गर भन्छन् कि त्यस्तो होइन नि त इन्द्रजी। जस्तो कस्तो हुन्छ भने चाइनाको र नेपालको भूगोल जुन छ नि उत्तरपट्टिको, उसलाई डिस्टर्ब गर्नका लागि त जस्तो अनि त्यहाँका चाहिँ तिब्बतीहरूलाई उचाल्न पनि के के गर्न भन्छन् नि, एक त भाषाको चाहिँ तपाईँको चाहिँ नि कमी छ।
हो समस्या।
अनि दोस्रो कुरो के छ भने भाषा नै चाहिँ बुझ्ने भयो भने पनि अनि पुरै चाहिँ खाली, मैले भने नि 2 दिन हिँड्नुपर्छ कि त्यहाँका स्थानीयले, कुरा बुझ्नु भएन। अनि यी म त तपाईँ हामी त चाहिँ पहाडमा जन्मेका मान्छे होइन, त्यहाँ जाँदाखेरि चाहिँ लेक लागेर के हुन्छ। अस्ति भर्खर चाहिँ तपाईँले समाचार सुन्नुभयो कि सुन्नु भएन, त्यो केन्द्रीय तथ्याङ्क विभागले डोल्पामा पनि कर्मचारी पठाएको थियो। त्यो सबै तथ्याङ्क लिनुपर्छ नि त, सबैजना तथ्याङ्क चाहिन्छ कि केन्द्रीय तथ्याङ्क विभागलाई।
हो।
त्यसको लागि चाहिँ नि केही कर्मचारीहरू पनि उसले नियुक्ति गरेको थियो। डोल्पामा पठाउने क्रममा चाहिँ नि तपाईँको चाहिँ नि जुन एउटा सीमारेखा भन्दा नि हिमरेखा भनिन्छ नि, 5000 मिटरदेखि त सुरु हुन्छ। हामीलाई त 3000 मिटरदेखि नै चाहिँ लेक लाग्न थालिहाल्छ नि त, बानी छैन नि त हाम्रो। त्यो ठाउँमा बिचरा चाहिँ त्यो केन्द्रीय तथ्याङ्क विभागको कर्मचारी चाहिँ तपाईँको लेक लागेर निलै भएर चाहिँ तपाईँको चाहिँ फेरि त्यहाँ स्थानीय जनताले पनि त वास्ता गर्दैनन् कि को निलो भयो, को मरो, को बाँचो, सरोकार हुँदैन कि, त्यहाँ उनीहरूको छुट्टै साम्राज्य छ। अनि पछि चाहिँ हेलिकप्टरबाट उद्धार गरेर चाहिँ ल्याएर चाहिँ उपचार गरे हो। त्यस्तो ठाउँ छ। अनि को चाहिँ तपाईँको चाहिँ खैरे चाहिँ त्यहाँ गएर चाहिँ चिनका विरुद्ध गतिविधि गर्ला हो हाम्रो माथिल्लो उसमा, तल्लै हो कि टार्गेट, टार्गेट तल्लोलाई नै हो।
ए
जस्तो म तपाईँलाई भनिदिन्छु, यतिसम्मका चाहिँ हरामी चाहिँ भयो यो देशका चाहिँ कोही कोही शासक, सबैलाई त मुछ्न मिल्दैन। सुन्नुहोस्, यार्सा गुम्बा भन्ने नाम सुन्नुभएको छ नि?
सुनेको छु।
यार्सा गुम्बालाई के गर्यो भने प्रतिबन्धित जडीबुटी भनेर चाहिँ सूचीकृत गराइयो। अनि सूचीकृत गराइसके पछाडि त्यो किन्ने खरिद गर्ने भनेको चाइनिजहरूले नै हो।
हो।
कौडीको मूल्यमा बेच्नुपर्छ, कति वर्षसम्म कौडीको मूल्यमा बेच्यो बेच्यो। त्यो बाबत त केही जानकारहरूले के भन्छन् भने चिनिया पक्षहरूले पनि नेपालको चाहिँ यो नीति नियम बनाउने थलो जुन छ नि राम्रै दिन्थे अरे कि यो चाहिँ प्रतिबन्ध नै गरिराख्नु है भनेर। त्यसो भएपछि उताको चाहिँ तपाईँको चाहिँ उतै गयो नि त सामान जडीबुटी, अनि त्यसको त चाहिँ बजार भाउ त चाहिँ विशाल छ।
ए हो।
अनि पछि बल्ल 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 चाहिँ तपाईँको चाहिँ के छ भन्दा त्यो खुल्ला गरिदियो नि त, प्रतिबन्ध खुल्ला हटेपछि अब राम्रो मूल्यमा बिक्न थाल्यो यार्सा गुम्बा। अहिले चाहिँ त्यो क्षेत्रका चाहिँ मान्छेहरू चाहिँ हामीलाई त छ नि नोकर पनि राख्न हामी त अयोग्य हुन्छौँ, त्यति सम्पन्न जडीबुटीबाट।
हो हो
भनिसके पछाडि अवस्था एकातिर त्यो छ, यहाँ टपरटुइयाहरू अर्कोतिरको कुरा गर्छन्। अब अहिले चाहिँ तपाईँको चाहिँ नि ब्रिक्समा चाहिँ जुन अहिले नयाँ मुद्राको अवधारणा आइसके पछाडि त पुरानो त कसले खोजिरहन्छ होइन। त्यसमा फेरि के छ भने जस्तो नेपाल ऊ सहभागी भएन भने पनि जस्तो 40% चाहिँ सुनकै चाहिँ नि सुन बुझाउनु पर्यो, अनि बाँकी चाहिँ आफूसँग के पैसा छ त्यो दिएर चाहिँ सामान खरिद गर्नु पर्यो कि, त्यो अवधारणा छ। त्यो भइसके पछाडि अनि अमेरिका हच्किया छ र उसले अन्तिम आफ्नो चाहिँ नि तपाईँको वर्चस्व कायम गर्नको लागि इन्डिया त तपाईँको चाहिँ हेर्नु न देश मात्रै ठुलो होइन नि त, अर्थतन्त्र मात्रै ठुलो होइन, पब्लिक पनि छ कि उसँग, जनसङ्ख्या पनि व्यापक छ, विश्वको त एक नम्बर हो नि त। अनि यसलाई कसरी चाहिँ तपाईँको चाहिँ काबुमा राख्ने भन्ने चाहिँ तपाईँको चाहिँ नीति निर्माणमा पश्चिमा जगत लागेको छ। त्यसको लागि खेल्ने उपयुक्त भूमि भनेकै नेपाल हो कि। त्यसका लागि चाहिँ अब के छ भने न्यु खोजाइरहने त चाहियो नि त। जस्तो भीमसेन थापालाई
भनेपछि यहाँनिर अशान्ति मच्याउन चाहन्छ पश्चिमा शक्ति, अशान्ति मच्याएर उसले व्यापार गर्न चाहन्छ, व्यापार गर्न चाहन्छ।
हो नि, उता उता व्यापार होइन, सबर उस्तै पऱ्यो भनेदेखि त भारतलाई टुक्राउने योजनामा छन् नि।
ए
कि हामीले भनेको मान होइन भने चाहिँ खालास भन्ने हो कि।
ए
यो त धेरै अगाडिका जति बेला चाहिँ भारत र चाहिँ तपाईँको अमेरिकाको चाहिँ तपाईँको चाहिँ वाणिज्य वार्ता भन्छ नि होइन, अब वार्ताको टेबलमा बसेपछि एक एक ठाउँमा हमला भइहाल्छ इन्डियामा, जस्तो मणिपुरमा भयो पटक पटक भइरहन्छ, काश्मीरमा भइरहन्छ, अनि कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ नि राजधानी चाहिँ दिल्लीमै अनि मुख्य मुख्य सहरहरूमा पनि आतङ्कवादी हमला भइराखेको हुन्छ नि त। त्यो कसले गर्छ? तपाईँले गर्ने कुरो भएन, मैले गर्ने कुरो भएन। गराउने को हो भन्दाखेरि ल है त्यति मात्रै गरेको छु नि भनेको मान्छे यति पनि गरिदिउँला नि भनिदिन्छन्, अब के गर्नु? त्यो अवस्थामा पुगेका छन् कि यो चाहिँ निभ्ने बेलाको बत्ती भन्ने अवस्थामा चाहिँ पुग्यो भन्ने मैले बुझ्छु कि। अनि त्यसका लागि उपयुक्त भूमि भनेकै नेपाल हो र अनि नेपालमा नि के गर्ने भन्दा खुब चाहिँ तपाईँको हो हो गर्ने त जेलेन्स्कीका अनुयायी पनि थिए नि त युक्रेनमा, थिएनन् र अहिले चाहिँ उही खोयो खाएर बस्या होला नि। भनेपछि अब यहाँको पनि अवस्था त्यही हो कि। र एनी how Balen हटाउ अभियानमा त उनीहरू पनि लागेका छन् होइन न।
पश्चिमा शक्ति ए के दक्षिण शक्ति
उनीहरू त चाहिँ तपाईँको सुपर ग्लु लाएर चाहिँ ती टाँसेर राख्न चाहन्छन् नि
भनेपछि रविलाई जुन सम्मान दियो दक्षिणमा हैन, त्यो सम्मानको केही न केही अर्थ छ, केही नै चाहिँ केही स्वार्थ छ भन्ने हो होइन त?
भन्ने हो होइन, भएकै त्यही हो
ए स्वार्थ सहितको रेड कार्पेट हो।
होइन। तपाईँ त यस्तो हुन्छ नि त, जस्तो तपाईँलाई म भनिदिन्छु, भीमसेन थापालाई नेपालमा प्रधानमन्त्री बनाइएको थिएन भने ब्रिटिसहरूले चाहिँ नि यो जुन हाम्रो चाहिँ नि जुन अहिले चाहिँ नि जति चाहिँ नि हाम्रो छ नि भूभाग नेपालको, जस्तो मेची महाकाली भने पनि दुधारा चाँदनीलाई पनि छुट्याउनु हुँदैन नि त।
हो।
अब यो जति भूभाग चाहिँ नि हाम्रो सरहदभित्र पर्यो होइन, त्योदेखि बाहेक त विशाल चाहिँ नेपालको भूभाग त गुम्यो नि त। त्यसका लागि के गर्ने भन्दाखेरि कठपुतली भीमसेन थापालाई यहाँ चाहिँ तपाईँ विभिन्न षड्यन्त्र गरेर लामो समयसम्म प्रधानमन्त्री राख्न सफल भयो ब्रिटिस इन्डिया। अनि त्यसकै चाहिँ पेरिफेरीमा के गर्यो भन्दाखेरि भीमसेन थापा चाहिँ आफै चाहिँ तपाईँको चाहिँ नि भिन्न अनुभवै छैन लडाइँको। अनि उसले के गरिदियो भन्दाखेरि आफन्त नातागोता हुन्छ नि, हुके ढुके बैठकेहरू चाहिँ नि ती झोले झ्याम्टेहरूलाई चाहिँ तपाईँको ठाउँ ठाउँका चाहिँ जर्नेल बनाएर ठाउँ ठाउँ गल्लीका चाहिँ के अरे त्यो किल्ला गढीहरू हुन्छ नि त्यहाँको चाहिँ प्रमुख बनाएर चाहिँ पठाइदिए। अनि उनीहरू चाहिँ ब्रिटिसहरू आए, अनुभवै छैन लडाइँको होइन, त्यसै चाहिँ बुढाखाडा चाहिँ राखिदिएको छ चाहिँ जर्नेल र सर्नेल भनेर। अनि चाहिँ सर्वनाक हार भयो नेपालको। र अहिले हामी यतिमा खुम्चिएका छौँ कि अब यो जति चाहिँ भूभाग चाहिँ हामी खुम्चे, यो पनि चाहिँ दिन प्रतिदिन चाहिँ हामी के छ भने अतिक्रमणमा परेका छौँ। र यो विषयमा त तपाईँको चाहिँ यदि चाहिँ नेपाली सेना चाहिँ तपाईँको चाहिँ अस्तिको चाहिँ घटनामा संलग्न थिएन भन्ने चाहिँ तपाईँको पुष्टि चाहिँ तपाईँको चाहिँ सेनापति सिग्देलले गर्न चाहन्छन् भने नि प्रचण्ड बाबुराम र चाहिँ बाबुराम जस्ता कुत्तलाई पहिले चाहिँ यिनीहरूले चाहिँ के गर्नुपर्थ्यो भने बङ्करमा हालेर रामदुला हनुमान फुलाई गर्नुपर्थ्यो। किनभने यिनीहरूले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो जुन जुन ठाउँमा चाहिँ हाम्रा सुरक्षा निकायहरू थिए नि त जिल्ला जिल्लामा, जस्तो बोर्डर बोर्डरमा माओवादीको आवरणमा 10 वर्ष ध्वस्त पार्दै हिँडे। अनि त्यो सुरक्षा निकाय चाहिँ कहाँ आयो त भन्दाखेरि सदरमुकाममा मात्रै चाहिँ तपाईँको चाहिँ केन्द्रीकृत भयो नि त। अनि सदरमुकाममा भएपछि उताको त चाहिँ छोडियो चाहिँ बोर्डरमा त छैन सीमा रक्षक सुरक्षाकर्मी होइन। अनि तलतिरकाले पनि मिचेकै छ, मासतिरकाले पनि मिचेकै छ। अनि यी देशद्रोहीलाई नि तपाईँको संरक्षण गर्छन् सिग्देलले भनेदेखि त अनि यिनलाई कसरी म नेपालको सेनाको सेनापति मान्न सक्छु? मान्न सक्दिनँ नि। भनिसके पछाडि कतिपयले भने नि त यो त चाहिँ जस्तो नारायणमान विद्युतले नि भने नि त सिंहदरबार जलाउनु त सेनाकै चाहिँ तपाईँको चाहिँ हात छ भनेर भने होइन विद्युतले। म त्यो भन्दिनँ, सिङ्गो सेनालाई चाहिँ म दोष दिनँ हेर्नुहोस्, किनभने गर भनेपछि गर्नै पर्छ बिचरा। त यसको सम्पूर्ण चाहिँ तपाईँको चाहिँ जिम्मेवारी चाहिँ सिग्देलले नै लिनुपर्छ भन्ने मेरो ठाउँमा यही हो।
हुन्छ सर, यहाँलाई समय र समाजको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।